दर्शकबिन, काठमाडौँमा अचम्मका गुरु भेटिएका छन्।
के छ त्यसको समाधान?
मरेकै तुल्य मान्छेहरू तपाईँले जिउँदो बनाउन सक्नुहुन्छ?
हस्पिटलमै बिदा गरेर यो हुन्न भनेर घर पठाइसकेको बिरामी, त्यो बिरामीको ब्लड क्यान्सर भनिदिएको थियो कि डाक्टरले नै रिटर्न गरेको बिरामी म कहाँ आउँदा त्यो 5 दिनमा उठेर हिँड्ने भयो।
ओहो, 5 दिनमा तपाईँले सन्चो पारिदिनु भयो।
हजुर, अहिले अब त्यो बिरामी उठेर बस्ने खानेपिने लगभग करिब 10-15 दिन भयो। आजभोलि ठिक छ, राम्रो छ।
डाँगर तेरो बालो कुर्ता सुदी घरकै पूर्व बाज घरकै धनको शरीर रुग राना बना आँसु भन्छ।
खासै मेरो शरीरमा चल्ने भन्ने चाहिँ पर्वतको कण्ठे कैलाशी
ए।
अनि 12 सिद्ध 22 पिने कैलाशी
सम्भव छ त मरेकै मान्छे बचाउने भनेपछि त तपाईँले अनौठो कुरा गर्नुभयो प्रभु।
गरिरहेको छ धेरैजनालाई, 100देखि माथि नै होला त्यस्तो बिरामीहरू।
ए, अहिलेसम्म 100 जना भन्दा बढीलाई तपाईँले सन्चो पारिसक्नु भएको छ।
हजुर, अब हातको
हस्पिटलले पनि सक्दैन भनेको बिरामीलाई तपाईँले सन्चो पार्नु भएको छ गुरु।
हजुर, सन्चो भएको छ।
के देखिन्छ होमलालको? हेलो, हजुर नमस्कार। हजुर।
होमलालको के देखिन्छ रे गुरु? तपाईँको सहयोगको छोरा। तपाईँसँग के जिज्ञासा छ? ज्वाइँले फोन गर्छु भन्नु न, आउनु न। फोन राख्नु न यार, आउनु न। ढुन्नु न।
के देखिन्छ भन्नुहोस् गुरु।
कसको भन्नु न।
होमलाल।
जहाँ हेर्नै पर्यो तेरो बालो डाँगर तेरो बालो कुर्ता सुदी लिँदा विधि लिँदा किन आङ्गो गरी भन्छ तेरो गर्भ कुला देउले कुला पितर।
नभई नारी वर्ष कोठर बन्न गर्छ कुल सोझो गरी तैँले आफ्नो नभई नारी वर्ष।
के छ त्यसको समाधान? समाधान भन्नु पर्यो गुरु, समाधान। कुल बिग्रेछन्,
धर्म कुलै सिधा गरी हुन्छ राति कर्क राति गरी तिमीले आफ्नो कुललाई झिको झर्को गर्न सक्यौ भने तिमीले बोले बसा आउन खाना काटी छ कुलले तिम्रो पुर्तालाई मुठो जुठो मैलो अपच गरी रङ्गी हुन्छ भङ्गी हुन्छ त्यसलाई हटाई भोग गरी सम्म राम्रो हुन दला गरी नै हुने तेरो शरीर अलि पर्ने जब हेर अरू कसै डाला ध्वजा खाना पाती अना खिरी धन खिरी हिउँला दिउँला कसैको छैन घरकै पुर्खो हट बाँझो घरकै हितै हितै धनको गरी गर्ने तेरो आफै समार गरी आफै सम्झी दिए अरू ध्वजा धर्को पाती फुर्को ओलो ओछान कसैको छैन। बाबु हेर म हल्का लेख खेल्ने चोखो धुरी बस्ने कैलाशी बहिनी बाह्र भाइ सिद्ध हुन् बोल्या बस्न उनी निर्धनीलाई धनै दिने निपुरुषलाई पुत दिने अपच दुखी मेरा पाहुना आउने छन् तिमीहरूले किन आती ताती रङ्गी बिरङ्गी गर्न लाग्यौ? एउटाले त मेरै नावै पोल्यो पिठै पोले छ त आफ्नो सकल छुपाई बोल्यो भने छ त आफ्नो सकल छुपाएर बोल्छ किन त्यसो बसी गर्यो छ त आउने छन् लेखै मागी गाह्रै तरी मेरा पाहुना आउने छन् कसैले रोक्या रोकी हिँड्ने छैनन् छेके छेकी हिँड्ने छैनन्।
के दिनु पर्यो, के चाहियो?
तिमीहरूले किन हारी खायौ भारी खायौ मेरो फर्ज चाँडै पुग्न 14 भुवन पुगिसक्यो मेरा पाहुना कोही दुखी भई आउने छन् कोही सुखी भई आउने छन्। तिमीहरूले आती ताती रङ्गी भुङ्गी भई मेरो नाम खराब नगरे न त रच बिडुङ मना मनाइ गर्ने छु।
के दिनु पर्यो? के?
यतिखेर हामीसँग विशेष कुराकानीका लागि गुरु कैलाश प्रभु हुनुहुन्छ। गुरु नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर, भर्खरै तपाईँले पुरै तपाईँको शरीर नै काम्यो होइन, खास के हो त्यो दर्शकले हेरिराख्नु भएको छ, बताइदिनुहोस् न तपाईँले।
मेरो शरीरको भन्नाले अब यो हाम्रो पहिलेदेखि मान्दै गुन्दै आएको अनि कुलदेवता अनि कुलहरू कुल पुज्नेहरू हो।
हजुर।
अनि खासै मेरो शरीरमा चल्ने भन्ने चाहिँ पर्वतको कण्ठे कैलाशी
ए
अनि 12 सिद्ध 22 पिने कैलाशी
हजुर,
के हुन्छ खास यो जस्तो कन्टे कैलाशी चढ्दा चाहिँ के हुन्छ अथवा किन चाहिँ चढ्छ शरीरमा?
यस्तो हो। अब यसको हामीले अब पहिलेदेखि मान्दै गुन्दै आएको, अब अहिले हामीले नै उबाजेर उबाजेर निम्ने होइन, यो उब्जिने पनि होइन। अनि
तपाईँले चाहेर उब्जिने होइन यो।
होइन होइन अनि अघि त्यो हिजो पूर्वदेखि अब उब्जिएर आएको, उब्जिएर चलिआएको, माने आएको, गुने आएको भएर अनि अहिले चाहिँ अब मलाई नै समायो।
हजुर।
अनि समाएको पनि अहिले धेरै वर्ष भइसक्यो, करिब करिब 22-23 वर्ष भइसक्यो। अनि अब यति अहिले खासै खन्न बिखन्न पारे पनि छैन, पार्दा पनि पार्दैन, अनि सबै राम्रै गरिरहेछ।
जस्तो तपाईँ कहाँ कस्ता कस्ता मान्छेहरू आउँछन्, तपाईँले कस्तो कस्तोलाई निको पार्नु भएको छ? यस अगाडि पनि तपाईँले काम गरिसक्नु भयो होला होइन?
हजुर, म कहाँ मान्छे अब धेरै थुप्रैहरू आउँछ, अनि थुप्रैहरू आउँछ मान्छेहरू, धेरै थुप्रैहरू आउँछ।
कस्तो टाइपको मान्छेहरू आउनुहुन्छ?
अब जस्तै अब औषधि उपचार गरेर अनि लखनऊ, चितवन, काठमाडौँ, नेपाल, कोलपुर, अनि लास्ट त अब डाक्टरले नै बिदा गरेको बिरामीहरू। अनि
तपाईँले सन्चो पारिदिनुहुन्छ?
हजुर, म कहाँ आएर अनि अब एक दुई दिन टाइम लाग्ने, एक दुई दिनमै सन्चो पर्छ।
हजुर।
अब हप्ता दिनमा टाइम लाग्ने एक हप्तासम्म पनि लागिरहेछ, अनि सन्चो चाहिँ भएछ।
ए, जस्तो कस्तो खालको बिरामीहरू चाहिँ आउँछन् तपाईँले? जस्तो मोहनी मन्त्र पनि लाउनुहुन्छ भन्ने हामीले सुनेका छौँ, तपाईँले त्यो पनि लगाउनुहुन्छ?
हजुर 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 हुन्छ। अनि मोहारी पनि लगाइन्छ। मान्छे अब नजिकै हुनुहुन्छ, उहाँ पनि अब स्वयं भेट गर्दा नै उचित हुन्छ। यति उहाँ टाढा नै हुनुहुन्छ, टाढै अब तितिर पितिर भएको छ, उहाँहरूको घर बिन भएको छ। अनि
ए, घरबार विहीन भएको छ भने पनि तपाईँ मिलाउन सक्नुहुन्छ?
हजुर हजुर हजुर।
कति प्रकारले लगाइन्छ मोहनी गुरु? जस्तो मोहनी लगाउनु त भन्नुभयो होइन, के तपाईँले लगाएको मोहनी फरक्कै पर्दैन त त्यसो भए?
मोहनी भन्दा अब खासै 3-4 प्रकारको हुन्छ।
हजुर।
अनि स्वयं व्यक्ति नै मसँग भेटघाट गर्नुभयो, उहाँले समस्या दर्शाउनु भयो, यो हो वो हो सबै भन्नुभयो भने अनि उहाँको लगभग लगभग 3 दिनमा लगेर 7 दिनमा सबै क्लियर भइजान्छ। यति अब टाढै हुनुहुन्छ, स्वदेश विदेश बाहिरतिरै हुनुहुन्छ भने मेरो घरमा यस्तो समस्या आइपऱ्यो, यो छ त्यो छ भन्नुभयो भने उहाँले अथवा फोटो क्लिक गरेर हुन्छ कि उहाँको कपडा दिएर हुन्छ कि कपडा ल्याएर हुन्छ कि, अनि अलि चाहिँ टाइम लाग्छ, 25-35 दिन लाग्छ।
जस्तो मैले कुनै केटीलाई मन परायो भने त्यो मोहनी लगाइदिन सक्नुहुन्छ तपाईँले?
हजुर, अनि हजुरको इच्छा अनुसार अनि मलाई यस्तो भएको छ, उसले यस्तो गरिरहेको छ, यसलाई यो गरिदिनु पऱ्यो भन्नुहुन्छ भने अनि त्यो गर्न सकिन्छ।
तर मिल्छ त यो आजभोलिको जमानामा मोहनी लगाएर कसैलाई, कसैको मनलाई चाहिँ मारेर मोहनी लगाएर त्यसरी अपराध गर्न मिल्छ त प्रभु?
अपराध त अपराध नै हो यो। अनि पछि चाहिँ अब घरबार सबै राम्रो, यता घर पनि राम्रो, यो धर्म पनि हो एउटा, अनि धर्म कुरा पनि हो। अनि अब मोहन लाउने यस्तो हुन्छ कि हामीले त्यो पापै गर्नुपर्छ भनेर पाप सोचेर होइन, उहाँहरूको अब पहिला राम्रो बस्यो, पछि अब छुट्टिन कारण के हो त, त्यो बस के हो, कसैले केही टुनामुना गरेर हो कि आफ्नो मनै नभएर हो कि, अनि धेरै प्रकारका धेरै तरिकाको हुन्छ कि रहस्यहरूभित्र, त्यो सबै बुझेर मात्र गर्छौँ हामी काम।
ए, त्यसो भए पहिले बिहे भएको छ, पछि मन मिलेको छैन भने त्यो मोहनी मार्फत तपाईँले मिलाइदिनुहुन्छ
हजुर हजुर
होइन?
हजुर।
तर बिहे भएको छैन जस्तो मैले कोही केटीलाई मन पराइरहेको छु भने चाहिँ अब त्यो केटीलाई मैले जसरी पनि पाउनु छ होइन, म त्यसलाई एकदमै धेरै माया गर्छु, भने चाहिँ त्यो हुन्छ कि हुँदैन प्रभु? तपाईँ गर्न सक्नुहुन्छ कि हुँदैन, अथवा कानुनले दिन्छ कि दिँदैन?
नै अब कानुन कारबाहीमा यस्तो हुँदैन फेरि, अनि यो हामीले गर्न पनि मिल्दैन। अब तपाईँहरूको मन दुइटैको मन हुँदा त्यो बिचमा कोही अरू कोही आयो भने त्यसलाई साइड लगाएर तपाईँको प्रस्ताव चाहिँ अगाडि बढाउन सकिन्छ।
भनेपछि तपाईँले मरेको मान्छेलाई जिउँदो बनाउन सक्नुहुन्छ। जस्तो अघि भन्नुभयो कि हस्पिटलले मायै मारेका बिरामीलाई होइन सहयोग मैले बचाएको छु भन्नुभयो, त्यसको अर्थ त अब लगभग मरेकै मान्छे जिउँदो बनाउनु सरह हो नि त। भनेपछि मरेकै तुल्य मान्छेहरू तपाईँले जिउँदो बनाउन सक्नुहुन्छ?
हजुर, अब यति अब तपाईँ न विश्वास भरोसा आजभोलि प्रायः जस्तो आजभोलि यो दिन जमानामा भरोसाको यो देउपिर्ता कसैले विश्वास गर्दैन, मान्दा पनि मान्दैन। अनि अब यति विश्वासै गर्न लागि, विश्वासै दिलाउन लागि तपाईँले प्रत्यक्ष हेर्न पनि सक्नुहुन्छ, केही कुरा सुन्न पनि सक्नुहुन्छ उहाँहरूबाट, केही कुरा बुझ्न पनि सक्नुहुन्छ, कस्तो बिरामी, कहाँको बिरामी अनि भनेर सबै प्रत्यक्ष आफैले पनि हेर्न सक्नुहुन्छ तपाईँहरू।
यो सम्भव छ त मरेकै मान्छे बचाउने भनेपछि त तपाईँले अनौठो कुरा गर्नुभयो प्रभु।
अनि
यो हस्पिटललाई होइन, चिकित्सकलाई, वैज्ञानिकलाई नै चुनौती भयो नि त होइन सर?
अब हस्पिटलले ठुल्ठुला डाक्टरहरू चिरफार सबै भित्र इन्जिनहरू मेसिनहरू लगाएर चेक गरेर हेरिसकेपछि त्यो डाक्टरले अनि कतिपय डाक्टरहरूले यो बिरामीलाई यस्तो छ, यो हुन्छ भन्न सक्दैन, फेरि त्यो हामी पनि भन्न सक्दैनौँ। अनि त्यही भएर उहाँहरूले अब यो हुन्न, यसलाई घर लग, यो गर त्यो गर भने मान्छेको आश सास रहन्जेसम्म, प्राण रहन्जेसम्म मान्छेहरूले आश नै गरिरहेको हुन्छ। अनि त्यो आशमा अब राम्रो भाग्य तकदिरले साथ दियो र त्यो पिता अगाडि लाग्यो भने अनि राम्रो हुन्छ। गरिरहेको छ धेरैजनालाई, 100देखि माथि नै होला त्यस्तो बिरामीहरू।
ए, अहिलेसम्म 100 जनाभन्दा बढीलाई तपाईँले सन्चो पारिसक्नु भएको छ।
हजुर हजुर, अब हातको
हस्पिटलले पनि सक्दैन भनेको बिरामीलाई तपाईँले सन्चो पार्नु भएको छ गुरु?
हजुर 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 सन्चो भएको छ। हस्पिटलमै बिदा गरेर यो हुन्न भनेर घर पठाइसकेको बिरामी अनि अब म कहाँ ल्याएछु, हेरफेर अब के छ त्यो खास बिरामी के हो, केले बनायो, कसरी भयो अनि भन्ने सब अब चेक जाँच गरिसकेपछि अनि कसै सबै एउटै बिरामी हुन्छ भन्न सकिन्न। अनि कसैले अब देउपिर्ताले पनि बनाउँछ, कसैले अब राकस बोकसले पनि बनाउँछ। अनि त्यही भएर हेरीफेरी अब के माग्छ, कस्तो माग्छ त्यो सबै गर्नुपर्छ। अनि गरिसके सन्चो हुन्छ।
कस्ता बिरामीलाई निको पार्नुहुन्छ त्यसो भए तपाईँले? जस्तो कस्तो के बिरामी त होइन, कस्ता बिरामी आउने त तपाईँ कहाँ चाहिँ?
चल्न नसक्ने, फिर्न नसक्ने, हस्पिटल यो बिरामी हुन्न, यो बिरामीलाई यस्तो भएको छ, कसैले धेरै जसो भर्खरै लगभग एक हप्ताभन्दा पनि बढी भएको छैन, त्यो बिरामीको ब्लड क्यान्सर भनिदिएको थियो कि। अनि काठमाडौँ ल्याएँ, काठमाडौँ सन्चो नभएर लखनऊ, लखनऊ सन्चो नभएर दिल्ली, अनि दिल्ली पुर्याएर पनि त्यो यो ब्लड क्यान्सर भइसक्यो। अनि ब्लड बिग्रिएको छ, अब उपचारै हुन्न, अब यसलाई घर लगेर अनि घरै राख्दा हुन्छ केही दिनसम्म बाँच्छ त्यसम्म भन्ने चाहिँ डाक्टरले नै रिटर्न गरेको बिरामी म कहाँ आउँदा त्यो 5 दिनमा उठेर हिँड्ने भयो।
ओहो, 5 दिनमा तपाईँले सन्चो पारिदिनु भयो।
हजुर,
ओहो।
अनि भित्र त्यसको पुष्टि के छ, त्यसको व्यथान के छ, त्यसको बिरामी के छ, जडीबुटी गरेर झारफुक गरेर 5 दिनमै उठेर हिँड्ने, खाना खाने, बस्ने, बोल्ने चाल्ने सबै भएर आज मसँग पनि कन्ट्याक्टमै छ।
ए, त्यस्ता बिरामी त धेरै तपाईँले निको पारिसक्नुभयो त्यसो भए।
हजुर हजुर हजुर
ए, जस्तो उहाँहरू चाहिँ जब हस्पिटलले नै डिस्चार्ज गरेको मान्छे, तपाईँको बिरामी सन्चो हुँदैन भनेको मान्छे तपाईँले सन्चो पारिराख्दाखेरि ती मान्छेहरू अहिले पनि कन्ट्याक्टमा छन् तपाईँको?
हजुर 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 कन्ट्याक्टमा छन्। अब खुसी पनि छ, केही खुसी मलाई पनि लागिरहेछ। अनि अब त्यस्तो बिरामी अब यस्तो केही आशाले आउँछ मान्छे, सोध्छ आशाले यो हुन्छ कि त्यो हुन्छ कि भनेर गर्छ, त्यतिकै रहरले मान्छेले पैसा खर्च गर्दैन। अनि केही आश अपेक्षा भएर त्योसँग लगे हुन्छ कि उसँग लगे हुन्छ कि भने डाक्टरका पनि त्यही हो, हामीसँग पनि त्यही हो। म लगायत अरू मेरा हेर्ने गुरुहरूले पनि हेर्नुभयो होला, उसलाई हेर्नु पनि भएको छ। अनि भइसक्यो टुङ्गो नलागिसकेपछि लास्टमा अहिले अब त्यो बिरामी उठेर बस्ने, खाने पिउने लगभग लगभग करिब 10-15 दिन भयो, आजभोलि ठिक छ, राम्रो छ।
भनेपछि कोही यदि तपाईँले यो च्यालेन्जै गर्नुभयो नि त, कोही यदि त्यस्तो बिरामी छ भने हामीले ल्याएर आउँदा हुने भयो, तपाईँले सन्चो बनाउनुहुन्छ हस्पिटलले नसकेको बिरामी,
हजुर, म हेर्छु त्यसको व्यथान सबै म हेरेँ, सबै बुझिहाल्छु।
सक्नु भएन भने के हुन्छ ठ्याक्कै भन्नुहोस् है। आजको दिनमा आज तपाईँले मिडियाको अगाडि च्यालेन्ज गर्नुभएको छ कि मैले चाहिँ हस्पिटलबाट माया मारेका बिरामी बचाएको छु भनेर, कुनै बिरामी त्यस्तो आउनुभयो र तपाईँले चाहिँ सन्चो बनाउन सक्नु भएन, होइन रहेछ भने चाहिँ के सजाय गर्ने तपाईँलाई?
नै यस्तो हो, अब जस्तै हस्पिटलले रिटर्न गरेर पठाएको बिरामी म कहाँ आएर अनि अब हुँदै छैन, त्यसको नै अगाडि जाने अब बाटो सम्हालै छैन भने त्यो म पहिल्यै भनिदिइहाल्छु होइन, यो बिरामीले यस्तो अब तपाईँले यो गरिसक्नुभयो यस्तो यसलाई हुन्न होइन भने म त्यो पहिल्यै भनिदिन्छु।
ए
यदि हुनेछ त्यसको आश कल्पना केही छ भने त्योसँग म लडेर भिडेर पनि त्यसलाई सन्चो गराउने।
त्यसो भए तपाईँ समक्ष ल्याउनु पर्ने भयो, तपाईँले हेर्नुपर्ने भयो होइन त्यसलाई?
हजुर हजुर हजुर।
ए।
जस्तो तपाईँले भन्नुभयो मोहनी चाहिँ, मोहनीको विषयमा पनि भन्नुभयो नि, जस्तो हस्पिटलले उपचार गरेका बिरामी त म सन्चो बनाउँछु नै, साथै मोहनी पनि म लगाउँछु र मोहनी लगाएको चाहिँ मैले फरकै खाँदैन भन्नुभयो। अहिलेसम्म चाहिँ कति हजारलाई अथवा कति सयलाई तपाईँले मोहनी लगाएर घरबार मिलाइदिनु भएको छ?
अब धेरै बढी छैन मसँग अहिले त्यति, अब हाम्रो त्यति यस्तो यस्तो केस अब कमै आउने भएको कारणले त्यति धेरै नै छैन, लगभग लगभग 250भन्दा बढी छ।
उनीहरूको चाहिँ मिस्टेक भएको छैन, फरक खाएको छैन मोहनी लगाएको।
छैन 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 भाइ, उहाँ स्वयं नै आउनुहुन्छ, नजिकै हुनुहुन्छ भने अहिले मैले अघि नै भने अहिले पनि भन्दैछु होइन, अब हप्ता दिनदेखि लगेर 15 दिनसम्म सबै क्लियर नै हुन्छ। यति टाढा हुनुहुन्छ भने 25-35 दिन नै लाग्छ फोटो मार्फत।
तर अहिले हेर्नुहोस् त हाम्रो समाजमा के छ भने यस्ता धेरैजना धामी धाङ्ग्रीहरू हाम्रो समाजमा छन् कि जस्तो फोटोबाट मोहनी लगाइदिन्छु भनेर विभिन्न ठगी गरेको, कामै नभएको धेरै उदाहरणहरू छन् नि त, धेरै मान्छेहरू पनि आइरहेछन्। अब तपाईँले चाहिँ फोटोबाट मोहनी लाउनुहुन्छ अथवा मोहनी लाउनुहुन्छ भनेर चाहिँ कसरी विश्वास गर्ने जनताले? के छ तपाईँसँग त्यस्तो प्रमाण अथवा कसरी विश्वास दिलाउन चाहनुहुन्छ तपाईँ?
यो प्रमाणित जो हाम्रो आङमा चलिरहनु भएको छ, हाम्रो आङमा बोलिरहनु भएको छ, उहाँले नै हामीले सजाय उहाँले नै दिनुहुन्छ। यति हामीले छल गऱ्यौँ, यति हामीले कपट गऱ्यौँ, यति उहाँहरूको चित्त दुखायौँ, उहाँहरूको मन दुखायौँ, उहाँको भनेको काम भएन अनि भन्यो भने हामीले त्यस्तो कपट गर्न मिल्दैन फेरि। अनि कतिपय आजभोलिको जमानामा प्रायः जसो मान्छे यो विश्वास पनि हुन्न, विश्वास पनि मान्नुहुन्न। अनि किनकि यो पुर्खादेखि चलिआएको अनि हाम्रो अलिक गलत भयो भने यो सजाय हामी आफै नै भोग्छौँ फेरि, त्यो उहाँहरूलाई सजाय हुँदैन।
भनेपछि तपाईँसँग भगवानको शक्ति छ
हजुर हजुर।
होइन? अब जस्तो अरू के के छ त तपाईँसँग शक्ति, जस्तो के के गर्न सक्नुहुन्छ तपाईँले अरू जनताको लागि चाहिँ के के गर्न सक्नुहुन्छ?
अब जनताको लागि अनि मेरो मलाई सम्झिने भाइ बहिनी, मलाई सम्झिने दर्शकहरूको लागि मैले गर्न पर्ने उहाँहरूलाई के असुविधा छ, उहाँहरूलाई के अप्ठ्यारो छ, अनि उहाँहरूलाई के केमा नराम्रो भइरहेछ भन्ने त्यो चाहिँ सबै मबाट सहयोग समर्थन गर्न सकिन्छ, आफूले जानेसम्मको आफूले बुझेसम्म।